निकाल्नु हुनुहुन्छ। उहाँ मैले भनिसकेको छु, उहाँ भारतको उडिसा राज्यबाट हुनुहुन्छ र हाल उहाँ महाराष्ट्रको नागपुर भन्ने ठाउँमा कार्यरत हुनुहुन्छ, सेवा गर्नुहुन्छ लामो समयदेखि। अनि अब केही समयपछि उहाँ अमेरिकामा गएर मण्डली स्थापना गर्नका लागि उहाँलाई संस्थाले पठाएको छ। प्रभुले ढोका खोलिदिनु भएको छ। यो यसपालि हामी उहाँलाई पाउँदा हामी अत्यन्तै खुसी छौँ। It's our joy and privilege to have dear pastor in our midst and we like to give it up.
सबैलाई जय मसीह।
सबैलाई जय मसीह। नेपाली हिन्दीमा अनुवाद गरिदिउँ।
I learned few words for last 2 days.
दुई दिनमा मैले धेरै कुरा सिकिसकेको छु, नेपालीमा दुई शब्द मात्रै हो।
So this is the one of word I learned.
मैले सिकेको जय मसीह भन्ने सिकिसकेको छु।
I'm enjoying every bit of my time here in Nepal, in Kathmandu.
र Kathmandu र यहाँ आएर हरेक मेरो पल पल मैले एकदम बडो आनन्दित रूपमा मैले बिताइरहेको छु।
Since it's the first time I'm visiting this country,
र यो पहिलोचोटि म यो देशको भ्रमणमा छु।
I really love the way your culture is very similar to my culture.
जुन अब भनौँ न कल्चर, तपाईँले कल्चर के भन्छ?
And I come from a tribe.
सठिक संस्कृति जहिले पनि बिर्सी, संस्कृति म बिर्सिहाल्छु। जुन संस्कृति छ मानिसलाई सत्कार गर्ने मलाई छोएको छ।
I come from a tribal background, so I feel like our own people are sitting here.
म चाहिँ यताको ट्राइबल आदिवासी समुदायबाट आएको कारणले गर्दाखेरि मलाई लाग्छ सबै हामी एउटै सन्तान, एउटै परिवार जस्तो मलाई भित्र भइरहेको छ।
The food is so amazing.
र यहाँको खाना त यति मजाको छ, खाँदा खाँदा पेट मात्रै दुख्छ,
It's like our food.
त्यही हाम्रो खाना जस्तै छ।
Thank you, Pastor, for this privilege.
यो मौकाका लागि पास्टरलाई धन्यवाद।
And you all are very good people.
र तपाईँहरू असल हुनुहुन्छ भनेर म ठान्दछु।
And I'm aware that we are sitting here to pray.
र हामी यस ठाउँमा प्रार्थनाका लागि हामी भेला भएका छौँ।
By the way, thank you, Pastor Dr. Vijay Thomas.
त्यसको बिचमा परमेश्वर दास pastor Doctor विजयको लागि धन्यवाद।
Nice meeting you. Nice meeting you here.
भेट्न पाउँदाखेरि अत्यन्तै खुसी लागेको छ।
We are sitting here to pray.
र हामी यहाँ प्रार्थनाको लागि हामी भेला भएका छौँ।
And we know that the prayer is a lifeline for all the people.
र हामी सबैको निम्ति प्रार्थना जीवनको रेखा मार्ग हो।
Hallelujah.
हालेलुया।
And when we pray, something happens.
र जब हामी प्रार्थना गर्छौँ केही हुन्छ। Praise the Lord. Hallelujah, hallelujah.
There were few group of students went to visit one of the greatest preacher, Charles Spurgeon.
र एउटा विद्यार्थीको समूह उहाँले के गरेको थियो, चार्ल्स स्पर्जन भन्ने व्यक्तिलाई एकदम प्रचारहरूको वीर राजा भनेर उहाँलाई चिनिन्थ्यो, उहाँलाई भेट्ने भयो।
And they were very excited that they were going to meet such a great man. They were going to face to face, they were going to meet him.
र उनीहरू एकदमै उत्साहित भएका थिए कि यस्तो ठुलो महान परमेश्वरको दासलाई हामी भेट्न गइरहेका छौँ।
And when they went inside,
जब उहाँको घरमा भित्र प्रवेश गरे,
and they did not get chance to meet him,
उहाँलाई भेट्ने मौका भएन
because he was somewhere in the corner praying.
र उहाँलाई भेट्न गाह्रो भयो। कारण उहाँ चाहिँ कुनै कोठा कुनामा बसेर प्रार्थना गरिरहनु भएको थियो।
And by the time they came out, they are a little bit sad
र बाहिर नदेखेको कारणले गर्दाखेरि उहाँहरू एकदमै दुखित भएर बाहिर निस्किरहेका थिए।
because they were not able to meet him.
र किनभने उहाँलाई प्रभुको दासलाई भेट्न पाएन।
But the time they came out,
जब उहाँहरू बाहिर निस्किए
they felt some kind of warmth in their lives.
र निस्किँदाखेरि उहाँको हृदयमा एउटा एकदमै न्यानोपन उहाँले अनुभव गर्न थाले।
They felt kind of joy and happiness when they came out.
र जब बाहिर निस्किँदाखेरि एक प्रकारको आनन्द र खुसीले उहाँको हृदय गजगज भएको देखे।
And somebody told him that they felt, why we are feeling so different when he came out from that room.
हामी त्यो रुमबाट निस्केर आउँदाखेरि किन हामीले अर्कै बेग्लै हामीले महसुस गरिरहेका छौँ?
Somebody told him, somebody told the students there, you are feeling this kind of warmness
कसैले उहाँलाई भने र स्टुडेन्टलाई कसैले भने यो प्रकारको न्यानोपन तपाईँहरूले अनुभव गरिरहनु भएको छ।
because the man of God is praying.
किन? किनभने परमेश्वरको दास त्यो कुनामा प्रार्थना गरिरहनु भएको छ।
Hallelujah.
हालेलुया।
And one of the guy wanted to meet him. He went And he prayed, and he prayed and he came out with a newness in his life.
र जब एकजना त्यस झुन्डबाट एकजना चाहिँ गएर चार्ल्स स्पर्जनलाई भेटेर उहाँसँगै प्रार्थना गरे। प्रार्थना गर्दाखेरि आफ्नो जीवनमा नयाँपन, नयाँ शक्ति, नयाँ ऊर्जा उहाँले अनुभव गरे।
Hallelujah.
Hallelujah.
We are sitting here, bring a newness in the lives of others.
र हामी कसैको त्यो उज्यालोपनको त्यो छायामा तपाईँ र म बसिरहेका छौँ।
Do you believe that?
हामी विश्वास गर्छौँ
Let's give a big hand for the glory of God.
र परमेश्वरलाई हामी हात उचालेर मुख खोलेर उहाँलाई धन्यवाद दिनेछौँ।
I want to take you a small prayer because we not want to take just a few thoughts this afternoon for all of us encouragement.
र आजको यो बिहानको प्रार्थनामा तपाईँलाई एउटा बाइबलको खण्ड लिएर तपाईँलाई छोटो समय म उत्साहित तुल्याउन खोज्दैछु।
Please open with me Gospel of Mark chapter 8.
मर्कुसको सुसमाचार खोल्न सक्छौँ।
Gospel of Mark chapter 8, verse
मर्कुसको सुसमाचार 8 अध्याय
1 to 4.
र कसैले 1 देखि 8 सम्म पढिदिनुहुन्छ। मर्कुसको सुसमाचार 8 अध्यायको 1 देखि 4 सम्म।
ती दिनमा फेरि एउटा ठुलो भिड जम्मा भयो, तर तिनीहरूसित खानेकुरो केही थिएन। तब येशूले चेलाहरूलाई आफू कहाँ बोलाएर भन्नुभयो, यस भिडलाई म तिठ्याउँछु, किनभने तिनीहरू मसँग रहेका आज 3 दिन भयो र
Sorry.
एकछिन, एकछिन, भएन, मिलेन।
Gospel of Mark chapter 1, 40 to 45.
मर्कुसको सुसमाचार 1 अध्याय रहेछ, माफ गर्नुहोला। मर्कुसको सुसमाचार 1 अध्याय 40 to 41, Okay, 40 देखि 45 सम्म।
45.
मर्कुसको सुसमाचार 1 अध्यायको 40 देखि अगाडिसम्म।
अनि एकजना कुष्ठरोगी उहाँ कहाँ आएर घुँडा टेक्दै यसो भनेर बिन्ती गर्यो, तपाईँले इच्छा गर्नुभयो भने मलाई निको पार्न सक्नुहुन्छ।
कुष्ठरोगी।
तब दयाले भरिएर उहाँले आफ्नो हात पसारी त्यसलाई छुनुभयो र त्यसलाई भन्नुभयो, म इच्छा गर्दछु, तिमी निको भइजाऊ। त्यति नै बेला त्यसको कुष्ठरोग त्यसबाट हट्यो र त्यो निको भइहाल्यो। अनि उहाँले त्यसलाई कडा आज्ञा दिएर यसो भनी तुरुन्तै पठाउनुभयो, हेर, तिमीले यो कसैलाई नभन्नु, तर गएर तिमी आफैलाई पुजारी कहाँ देखाऊ र तिमी निको भएकोमा मानिसहरूका प्रमाणको लागि मोशाको आज्ञा बमोजिम बलि चढाऊ। तर त्यो निस्केर गयो अनि यस विषयमा खुल्लमखुल्ला प्रचार गर्न लाग्यो र येशू फेरि सहरमा खुलस्त प्रवेश गर्न सक्नु भएन र एकान्त ठाउँहरूमा रहनुभयो, तर मानिसहरू चारैतिरबाट उहाँ कहाँ आए।
आमेन, आमेन, आमेन।
आमेन।
Thank you so much.
पढिदिनु भएको लागि धेरै धन्यवाद।
We know that this is a prayer of a leper.
हामी यहाँ देख्न सक्दछौँ, यहाँ के छ भन्दाखेरि एउटा कुष्ठरोग लागेको व्यक्तिले के गर्दैछ? प्रार्थना गर्दैछ या बिन्ती गर्दैछ।
And in those days, the lepers were treated with bad content. I mean, they were not allowed to go and mingle with people.
र हामीलाई थाहा छ त्यति बेलाको समयमा कसैलाई कुष्ठरोग लागेको थियो भने उनीहरू समाजमा हेलमेल गर्न पाउँदैन थियो, सहरबाट बाहिर बस्नु पर्थ्यो
They cannot go publicly.
र उनीहरू समुदायमा जान पाउँदैन थिए र मन्दिर जान पाउँदैन थियो र कुनै भिडमा जान पाउँदैन थियो।
They cannot go to temple. They cannot go to crowd. Once they are found out with any kind of skin disease, they were kept in a solitary place.
उनीहरूको कुनै पनि शरीरमा छालाको रोग पत्ता लाग्यो भने उनीहरूलाई चाहिँ एकान्तमा राखिदिने चलन थियो।
Very, very difficult time spending alone.
र हामीलाई थाहा छ एकान्तमा एक्लै समय बिताउनु कति गाह्रो कुरा हो।
And we have experienced during Corona time, many people were spent alone, and some of them died, some of them passed away.
र हामीलाई थाहा छ कोभिडको बेलामा हामी होइन घरबाट निस्किन पाएनौँ, कोठामा कति बस्नु, कतिजना बिते पनि सके।
You can understand, I'm a man, I cannot stay alone for a long time.
मेरो स्वभाव कस्तो छ भन्दाखेरि हामी दुईजना मिल्दछौँ, एक्लै बस्न सक्दैन।
Anybody like to stay alone?
कोही एक्लै बस्न चाहने व्यक्ति हात उठाउँछ? एक्लै चुपचाप कसैसँग नभेट्ने।
As I mentioned, I'm a tribal background man.
र म एउटा अब ट्राइबल ब्याकग्राउन्डको व्यक्ति भएको कारणले गर्दाखेरि
We would like to live as a community, as a group.
हामी चाहिँ समुदायमा एकैसँग बस्ने हाम्रो चलन छ।
I cannot entertain, I cannot stay even maybe half day sit alone.
र मेरो स्वभाव कस्तो छ भन्दाखेरि आधा दिन पनि म एक्लै बस्न सक्दिनँ।
But if I'm praying, that's a different case.
अब प्रार्थना गर्दाखेरि एक्लै बस्नु अर्को कुरा हो।
So this man was all alone. We don't know How long?
हामीलाई थाहा छैन यो व्यक्ति कति समयको लागि यो रोग लागेर एक्लै बसिरहेको उसको अवस्था
And I'm sure he might have heard about Jesus.
हुन सक्छ। सम्भावना छ उसले येशूको बारेमा सुनेको छ
And he might have heard that Jesus is healing so many people.
र यो पनि उसले सुनेको छ कि येशूले मानिसहरूलाई चङ्गाई गरेर निको पारिरहनु भएको छ
So many dead people are being raised.
र मरेका मुर्दाहरू पनि उहाँको शक्तिले बौरी उठेका छन्।
The dumb and deaf are able to speak and hear.
बहिरा गुङ्गाहरूले पनि उनीहरूले सुनेका छन् र उनीहरूले बोल्न थालेका छन् भने उसले सुनेको थियो।
And he might have desired in his life that, oh, I wish I could be healed.
र उसको मनमा एउटा ठुलो विचार र भावना र सद्भावना छ, म पनि त्यसरी निको भन्न पाएँ भने कति राम्रो कुरा थियो।
He might be praying inside, how can I go? Because the law is prohibiting me to go to the people.
र उसले उसको मनमा के छ भन्दाखेरि म कसरी जान सक्छु र येशूलाई भेट्न सक्छु, किनभने व्यवस्थाले मलाई मानिसको समुदायमा गएर भेट्न दिँदैन।
If you read Leviticus chapter 13,
र लेवीको पुस्तक तपाईँले 13 अध्यायलाई पढ्नुभयो भने
at 40 to 45, you will read there,
40देखि 45सम्म पढ्नुभयो भने
all these people, those who have like skin diseases,
र उसको छालाको रोग कसैलाई लागेको छ भने
there is a rule that they have to wear the torn clothes.
अब उनीहरूको चलन के छ, उनीहरूले च्यातिएको भाङ्रा लगाउनु पर्दछ
And they have to go and lose hair.
र कपाल छोडेर हिँड्नुपर्छ उनीहरूले।
And they will go around telling that unclean, unclean, and unclean.
र कहीँ बाटोमा निस्किनु पर्यो भने पनि उनीहरूले ठुलो स्वरमा भन्नुपर्छ, म अशुद्ध अशुद्ध मानिस आइरहेको छु।
And those who hear that voice, they will scatter, they will go, and they don't want to see that unclean man.
र यो व्यक्तिले यस्तो आवाज गरेको कारण सुन्ने साथसाथै यो व्यक्तिलाई नभेटौँ भनेर उनीहरूले बाटो छोडिदिन्छन्।
And in that condition, this man is desiring to be healed.
र यो परिस्थितिमा यस्तो अवस्थामा गुज्रेको व्यक्तिले के चाहना गर्छन् भन्दाखेरि म पनि निको हुन पाएँ भने असल हुने थियो।
Very, very difficult situation.
र उनको समस्या, उसको परिस्थिति एकदमै गाह्रो छ।
How can be healed?
अब म कसरी निको हुने त?
But he took courage.
त उसले एउटा एकदमै साहस लियो।
He might have thought that, oh, law is prohibiting me, but let me take risk.
उसले भन्छ कि व्यवस्थाले मलाई वञ्चित बनाए पनि सबै कुरालाई तोडेर म अगाडि बढ्न चाहन्छु।
And he's going.
Hallelujah.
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 And he's going to Jesus Christ. Yes, he's going to Jesus Christ.
उहाँ चाहिँ येशू ख्रीष्टलाई भेट्न जानुहुँदैछ र उहाँ येशूलाई भेट्न जानुहुँदैछ।
And he's approaching him. That is the story we read here.
र हामीले पढेको घटना त्यही नै हो।
Verse 40 says, a man with leprosy,
र 40 पदले भन्दछ, र त्यो मानिस चाहिँ कुष्ठ रोग लागेको व्यक्ति
that he had disease in his body,
र उसको शरीरमा एउटा रोगले उसलाई ग्रस्त बनाएको छ
and he's approaching Jesus.
र उहाँ येशू कहाँ ऊ पुग्दैछ, जाँदैछ, येशू कहाँ ऊ जाँदैछ।
He's coming to Jesus. And what he's saying?
र उसले के भनिरहेको छ?
Let's learn few lessons from his life.
र यसको यो घटनाबाट पढेको भागबाट केही कुरा हामी सिकौँ।
Before we go into prayer, I just tell you three principles what we can learn from him.
र हामी प्रार्थनामा जानुभन्दा अगाडि र हामी यो घटनाबाट के सिक्न सक्छौँ, तिनवटा तत्त्वहरू हामी सिक्नेछौँ।
When we want to spend a quality time praying together,
जब हामी एकसँग बसेर एकदमै अर्थपूर्ण प्रार्थनामा समय बिताउँछौँ
this leper man can teach us something.
र यो व्यक्तिले, यो कुष्ठरोगीको लागेको व्यक्तिले हामीलाई केही पाठ सिकाउन सक्छ।
Number one thing what we can learn from him is,
र यो व्यक्तिबाट हामीले सिक्ने नम्बर 1 कुरा के हो त?
a man with leprosy came to him and begged him on his knees.
र उसले के भन्छ, ऊ चाहिँ येशू कहाँ गएर घुँडा टेकेर मलाई निको पारिदिनुहोस् भनेर उसले परमेश्वर येशूलाई उसले बिन्ती होइन भिख मागेको छ।
He's not going to anyone else.
र अब ऊ कहीँ पनि अरू कहाँ जाँदैन,
He's not going to any priest.
पुजारीकोमा जाँदैन,
He's not going to any Sadducees and Pharisees or others.
फरिसी र सादुकीको जाँदैन
He's not going to Sanhedrin.
र सनहेड्रिनको जाँदैन,
He's coming to Jesus Christ
ऊ चाहिँ येशू ख्रीष्टमा आउँदैछ र उहाँले बिन्ती गरिरहनु भएको छ र उसले भिख मागिरहेका, जीवनको भिख मागिरहेको छ।
and is pleading. The words used is the begging, a beggar's attitude.
र एकदमै एउटा भिखारीको जुन चाहिँ मनसाय छ त्यो हिसाबले उसले येशूसँग भिख मागिरहेको छ।
Prayer is something like that, begging, imploring.
र हामी एकदमै माग्नु खोज्नु एक प्रकारको विचार हो।
Hallelujah.
Hallelujah.
You know, he's The number one quality what you can learn from me is the steadfastness.
र जुन प्रकारको कुरा हामी सिक्न सक्दछौँ, एकदमै धैर्यता साथ निरन्तर लागिरहने कुरा,
In Hindi, the word is dridhata.
एकदम दृढता, एकदमै ढुक्क, एक प्रकारले एक मन एक ढिक्कोले लागिरहेको छ।
Dridhata. Let whatever happen to me,
मेरो जीवनमा जे भए तापनि,
if the law people come and stone me,
मलाई व्यवस्थाका ती व्यक्तिहरूले आएर मलाई ढुङ्गा हाने पनि केही प्रभाव छैन, म तर येशू कहाँ जान चाहन्छु।
no matter, but let me go to Jesus.
हालेलुया, हालेलुया।
Hallelujah. Going with the steadfastness.
र एकदमै एकै मनको ढिक्को भएर निर्धक्क भएर गएको
Going with that attitude of a beggar.
र एउटा भिखारीको जुन मनसाय छ, मन छ, त्यो हिसाबले ऊ गइरहेको छ।
When we pray, let have that quality of steadfastness in our life.
जब हामी प्रार्थना गर्छौँ र त्यो प्रकारको भावना र सोच, यो मान्छे जस्तो भावना लिएर हामी प्रभुको सामने जानुपर्दछ। Praise the Lord.
Let me give you a few examples.
म केही उदाहरण दिन चाहन्छु।
Abraham's life.
र म अब्राहमको जीवन
You read it in Genesis chapter 19.
र 19 अध्याय उत्पत्तिको पुस्तकमा देख्न सक्दछौँ र पछि समय भयो भने घरमा गएर पढ्न सक्छौँ, बिर्स्यो भने कुरा सिद्धियो।
Maybe when you have time, you can read that. Sorry, chapter 18, verse 16 onwards, you can.
18:16 भन्दछ,
When God told that I'm going to destroy Sodom and Gomorrah, where his nephew Lot was there.
हामीलाई थाहा छ परमेश्वरले सोदोम र गोमोरालाई नाश गर्नका लागि परमेश्वरले योजना बनाउनुहुन्छ र अब्राहमलाई परमेश्वरले भनिदिनुहुन्छ, तर उनको भदा त्यहाँ भएको कारणले अब्राहमले बिन्ती गर्छ।
Then Abraham thought for some time.
र अब्राहमले के समय विचार गरे,
He may be thinking, oh, how can it be happen? My own nephew, my blood relative is nephew.
मेरो आफ्नै रगतको सन्तान, मेरो भतिजो कसरी त्यहाँ नाश भएको म देख्न चाहन्छु
And he's trying to beg God.
र परमेश्वरसँग उसले भिख माग्छन्।
Lord, if you want to destroy Sodom and Gomorrah, if you found 100 people,
र तपाईँले भन्छ 100जना धार्मिक व्यक्ति सोदोममा र गोमोरामा तपाईँले भेट्नु तपाईँले नाश गर्नुहुन्छ।
and he's telling, if you find 50 people, if you find one people, God understood.
अब 50जना भयो भने, अब एकजना भेट्नुभयो भने, र परमेश्वरले त्यो भावना बुझ्नुभयो।
And he said, if I get one righteous man, I will not destroy.
र परमेश्वरले भन्नुहुन्छ, मैले एउटा धार्मिक व्यक्ति सोदोम र गोमोरामा मैले भेटेँ भने म सहरलाई नाश गर्नेवाला छैन।
And what happened, you know about Sodom and Gomorrah and how Lot was rescued.
आमेन। हामीलाई थाहा छ कसरी सोदोम र गोमोराबाट लोत र परिवारलाई परमेश्वरले कसरी बचाउनुहुन्छ।
Abraham's steadfastness saved Lot.
र यो चाहिँ अब्राहमको एकदमै दृढताले लोत र परिवार बाँच्न सफल भयो।
Hallelujah. That is prayer.
हालेलुया। चाहिँ प्रार्थना हो
If your steadfastness can save a lot of people.
र तपाईँको दृढताले धेरै व्यक्तिलाई तपाईँले बचाउन सक्नुहुन्छ, उद्धार गर्न सक्नुहुन्छ।
You know how many people in the country of Nepal without Christ?
हामीलाई थाहा छ 3 करोड व्यक्तिबाट 20 लाख मात्रै विश्वासी छन्, भनेपछि कति? 2 करोड 80 लाख व्यक्ति प्रभु बिना छन्। आमेन।
Let me encourage you, your prayer today can save a lot of people.
म आज तपाईँको प्रार्थनाको कारणले 2 करोड 80 लाख व्यक्तिले उद्धार र मुक्ति पाउँछन्।
Hallelujah.
Praise the Lord.
Amen. Hallelujah.
Hallelujah.
You are not a common, your prayer is, you are not wasting time here.
तपाईँ साधारण व्यक्ति हुन तपाईँ यहाँ आएर समय खेर फाल्नु भएको छैन, महत्त्वपूर्ण काममा तपाईँ र म यहाँ भेला भएको छौँ।
I born and brought up in a Christian family.
म एउटा क्रिस्चियन परिवारमा जन्मेको हो
And my all friends were from the RSS background.
र मेरो बाँकी साथीभाइहरू चाहिँ एकदमै उग्रपन्थी आरएसएस समुदायका थिए।
Those who have no RSS, Rashtriya Swayamsevak Sangh, very, very, very militant group, fanatic group, those who want to bring back all those who are Christians to Hinduism, like Ghar Wapsi, that's what they call it.
उनीहरू राष्ट्रिय सेवक सङ्घ भनेर आउनु उनीहरू एकदमै उग्रपन्थी व्यक्तिहरू, क्रिस्चियनमा त छाला उतार्ने व्यक्तिहरू।
All of my friends were from that background.
र मेरो सबै साथीहरू आरएसएस समुदायबाट थिए।
When I go to school, they used to talk about the sakhas.
म जब स्कुलमा जान्छु
They used to call organized sakhas.
या उनीहरू गएर कुनै त एकदम त्यो भनौँ न नराम्रो काम गर्ने व्यक्तिहरूको त समुदायको शब्द चलाउँथे
They used to learn the martial arts.
र उनीहरू मार्सल आर्ट, लट्ठी चलाउने, Kung fu karate
And they used to tell that how you can protect yourself.
र आफूलाई कसरी सुरक्षित गर्न सक्नु उनीहरूले सिक्थे।
I did not have any idea on that.
र म यी सबै डाङडुङ केही पनि गर्न आउँदैन थियो।
And I don't know how the Holy Spirit led me to share God's word with them.
तर मलाई थाहा छैन कसरी मेरो परमेश्वर पवित्र आत्माले मलाई ती व्यक्तिहरूलाई सुसमाचार सुनाउनका लागि उत्साह दिनुभयो।
I never knew how to evangelize people.
मलाई यो पनि थाहा छैन मान्छेलाई कसरी सुसमाचार प्रचार गर्ने।
I did not have any theological education.
मलाई थियोलोजीको एउटै केही पनि थाहा थिएन।
Very, very simple background. My father is a farmer. We do not have much money. Nothing else. Very, very simple background.
म एउटा साधारण परिवारको व्यक्ति, मेरो बुवा किसान हुन्थ्यो, मलाई धेरै पढेको पनि जानेको पनि होइन, तर मलाई परमेश्वर तिनीहरूलाई सुसमाचार बाँड्नका लागि मलाई परमेश्वरले भित्र बोल्नुभयो।
I started praying.
म प्रार्थना गर्न सुरु गरेँ
And I started telling Jesus about Jesus a little bit.
र म ती व्यक्तिहरूलाई येशूको बारेमा बताउन सुरु गरेँ।
And believe or not believe,
तपाईँ विश्वास गर्नुहोस् या नगर्नुहोस्,
one by one, 17 people came to Christ.
एउटा पछि अर्को 17जना आरएसएस व्यक्तिहरूले प्रभुलाई ग्रहण गरे, विश्वास गरे।
Hallelujah. Those 17 people are the leaders of the church now.
हालेलुया। र आज ती 17जना व्यक्ति चाहिँ मेरो मण्डलीका अगुवाहरू हुनुहुन्छ।
They are the pastors of that.
आमेन। उहाँ चाहिँ पास्टर्सहरू हुनुहुन्छ।
Dear ones, what I want to communicate is,
र मैले तपाईँ प्रिय के मैले भन्न खोजेको भन्दाखेरि, र तपाईँको त्यो निरन्तरताको प्रार्थनाको फलस्वरूप
your steadfast prayer can save some. They will be saved.
उहाँहरू बाँच्ने छन्। हाम्रो मानिसहरू बाँच्नेछन्।
Hallelujah. You're praying here, but somebody will be saved somewhere.
र तपाईँ यहाँ प्रार्थना गर्नुहुन्छ, अर्को ठाउँमा कसैले उद्धार पाइरहेको हुन्छ। आमेन, आमेन, आमेन।
Another example I'll give from the Bible.
जिउँदै हुनुहुन्छ। हालेलुया।
Another example I'll give from the Bible.
र म अर्को उदाहरण तपाईँलाई दिन चाहन्छु।
You know about Elijah.
एलियाको बारेमा तपाईँलाई थाहा छ
He was also a prophet. He was prophesying in a difficult time.
र हामीलाई थाहा छ, माफ गर्नु, एलिया अगमवक्ता एकदमै कठिन समयमा उनले परमप्रभुको सेवाकाई गरेको हो।
And in that time, the prophets of God were being killed.
हामीलाई थाहा छ त्यति बेलाको समयमा राजाको रानीले परमेश्वरका अगमवक्ताहरूलाई मारिदिन्थे
And Obadiah, he hid so many prophets of God.
र हामीलाई थाहा छ धेरै अगमवक्ताहरूलाई उनले लुकाएर राखेको थियो।
But he prayed to God, persistent in prayer.
र उनले प्रार्थना गर्छन् र एकदम प्रार्थनामा निरन्तर लागिरहेका छन्।
And because of that persistent prayer, the fire came out, came down.
र हामीलाई थाहा छ त प्रार्थनाको स्वरूप परमेश्वरले स्वर्गबाट उहाँले आगो बर्साउनु भयो। हालेलुया।
Hallelujah! Your prayer can bring fire.
तपाईँको प्रार्थनाले आगो सल्काउँछ, स्वर्गबाट आगो ओर्ली आउँछ। Praise the Lord.
You are not common people.
तपाईँ साधारण बाहिरका जस्तो देखि तपाईँ साधारण हुनुहुन्न।
Your prayer can bring fire.
तपाईँको प्रार्थनाले के ल्याउँछ? स्वर्गबाट आगो ओह्राल्छ। Praise the Lord.
Elijah was a man like you and me.
र बाइबलले भन्दछ एलिया पनि हामी जस्तै स्वभाव भएका व्यक्ति थिए
He did not have any extraordinary power,
र उनले त्यस्तो केही पनि अरू केही पनि थिएन
but the power in the prayer.
र तर आफ्नोमा शक्ति थिएन। प्रार्थनामा उनको शक्ति उनले प्रदर्शन गरेको कुरा पाउँदछ।
Hallelujah.
हालेलुया।
We need that steadfastness in our life, in our prayer.
र हाम्रो जीवनमा त निरन्तरता एकदमै निर्धक्क भएर लाग्ने स्वभाव र गुण तपाईँहरूमा हुनुपर्दछ।
We see this leprosy, the man with the leper, steadfast.
र हामीलाई थाहा छ यो कुष्ठरोग लागेको व्यक्ति एउटै छ, एकै मन लागिरहन्छ, निरन्तर म खोजिरहन्छु।
So think about this.
र यसको बारेमा विचार गर्नुहोस्।
The steadfastness of this leprosy man, what happened to him like that?
हामीलाई थाहा छ उसको निरन्तर उक्त दृढताले उसको जीवन कसरी रूपान्तरण भएको यो घटना हामी देख्न सक्दछौँ।
The first quality what we learn from him is
र पहिलो स्वभाव, अब असल कुरा हामी पहिले के सिक्यौँ? हामी निरन्तर लागिरहने।
steadfastness.
आमेन, हालेलुया।
Hallelujah. If you pray steadfastly,
एकचोटि कसैले हालेलुया भनौँ त? साथीको कान फुट्ने गरी भन्नु, 1 2 3, हालेलुया।
your prayer can save people.
तपाईँको प्रार्थनाले मानिसलाई बचाउन सक्छ?
Your prayer can bring fire.
के तपाईँको प्रार्थनाले आगो स्वर्गबाट ल्याउन सक्छ? सक्छ।
One for example, I give from Nehemiah.
अझै एउटा उदाहरण, नेहेमियाको कुरा।
He was sad because the walls of Jerusalem were broken.
हामीलाई थाहा छ राजाको दरबारमा सेवा गरे तापनि मन कस्तो थियो, खिन्न थियो, किन यरूशलेममा आगोले ध्वस्त बनाएर आफ्ना जनहरू अवहेलित अवस्थामा छन्।
If you read that book later, very beautiful book, I meditate most of the time.
तपाईँ घरमा गएर नबिर्सिकन नेहेमियाको पुस्तक पढ्नुभयो भने सुन्दर पुस्तक छ, धेरै कुरा सिक्न सकिन्छ।
You are saddened, you are sorrowful.
उनीहरू एकदमै दुःखी पीडामा छन् आफ्नो जनको बारेमा।
And the king learned that he is sad.
र राजाले देखे यो मान्छे त सधैँ खुसी, आज त खुसी छैन, के भयो भनेर।
He is the cupbearer to king.
र परमेश्वर के अरे राजालाई दागमध्ये टक्राउने सेवकाई उसको थियो।
According to the king's rule, he should not be sad.
राजाको नियम अनुसार कहिले पनि राजाको अगाडि प्रस्तुत हुँदाखेरि खुम्चेको अनुहार लान पाइँदैन।
But he will find out that he will be killed, executed.
र जब देखियो भने, बेखुसी देखियो भने, अनुहार कुचेको देख्यो भने त्यो मार्छ।
But the real pain was there inside.
तर भित्र उनको हामी देख्यौँ दर्दताले, वेदनाले भरिएको एउटा व्यक्ति।
And he prayed, prayed, and king learned the reason why he is sad.
उसले प्रार्थना गरे, प्रार्थना गरे र राजालाई थाहा भयो यो मानिस किन दुखित भएको।
And what happened, you know?
यसको तपाईँलाई थाहा छ के भयो?
Because of his prayer, the destroyed Jerusalem temples are rebuilt again.
उनको प्रार्थनाको कारण। हामीलाई थाहा छ यरूशलेम जुन चाहिँ ध्वस्त भएको, जुन चाहिँ पर्खाल नाश भएको थियो, त्यो पुनः निर्माण भएको पाउँदछ। आमेन, हालेलुया, हालेलुया।
Hallelujah. Your prayer can rebuild many lives.
र तपाईँको प्रार्थनाले धेरैको जीवन पुनः स्थापित हुनेछ। आमेन, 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 आमेन।
That's the power in your prayer to rebuild the life.
तपाईँको जीवनमा त्यो शक्ति, प्रार्थनाको शक्ति छ, त्यो शक्तिले अरूको जीवन निर्माण हुन्छ, पुनः स्थापित हुन्छ। आमेन, आमेन।
There are so many families, so many lives are in broken relationship.
हामीलाई थाहा छ हाम्रो समाजमा, हाम्रो मण्डलीभित्र धेरैको जीवन अस्तव्यस्त, भत्किएको, भाँचिएको, टुक्रा भएको परिवारहरू छ।
The bitterness between husband and wife.
हुनसक्छ श्रीमान र श्रीमतीको बिचमा तितोपनले घेरेको छ।
The bitterness between the children and the parents.
हुनसक्छ आमा बुवा र छोराछोरीको बिचमा एउटा तितोपना पसेको होला।
So many lives have been destroyed.
र धेरै व्यक्तिहरूको जीवन नाश भएको छ,
Families are destroying.
परिवार भत्किएका छन्।
And your prayer can reunite them,
र तपाईँले गएर त्यो परिवारमा उज्यालो ज्योति ल्याएर तपाईँले त्यो परिवारमा उज्यालो ल्याउन सक्नुहुन्छ र उनीहरूलाई तपाईँले निर्माण गर्न सक्नुहुन्छ।
rebuild them. Let's be encouraged to pray.
हामी प्रार्थनाका लागि हामीलाई उत्साह गरेको।
Hallelujah.
हालेलुया।
Your prayer can bring fire.
तपाईँको प्रार्थनाले माथिको स्वर्गबाट आगो ल्याउन सक्छ।
Your prayer can save Lot.
लोटलाई बचाउन सक्ने प्रार्थनाको शक्ति परमेश्वरले तपाईँलाई दिनुभएको छ।
Your prayer can bring so many people reunited.
र तपाईँको प्रार्थनाले धेरै भत्केका बिग्रेका परिवारलाई पूर्ण स्थापित गर्न सकिन्छ।
We need the steadfastness in our prayer.
हामी निरन्तर एकदमै लागिरहने प्रार्थनाको खाँचो तपाईँलाई मलाई छ।
Hallelujah.
हालेलुया।
The second quality, we can read 43.
र दोस्रो स्वभाव र हामी पढ्न सक्छौँ।
And he says in verse 48, it says, he came to him, begged him, and on his knees.
र यहाँ लेखिएको छ, ऊ चाहिँ येशू कहाँ गएर घुँडा टेकेर उसले भिख मागेको, बिन्ती गरेको पाउँदछ।
I think some of the translations, he knelt down.
र ऊ अर्को भर्सनमा लेखिएको छ, ऊ चाहिँ घुँडा टेक्यो। घुँडा टेक्नुको अर्थ धेरै छ।
What is a kneeling means?
घुँडा टेक्नुको अर्थ के हो?
It's a humbleness,
र एकदमै नम्रता हो,
submissiveness.
आफूलाई समर्पण गरेको हो।
And when we kneel down,
जब हामी घुँडा टेक्छौँ,
when we say someone in higher authority,
त्यसको अर्थ के हो? मभन्दा माथि अधिकार भएको व्यक्ति मसँग हुनुहुन्छ।
and you have a very good knowledge on that, because this Nepal was ruled by king.
त्यसको तपाईँलाई थाहा छ त्यो कुरा। हामीलाई थाहा छ नेपाल राजाले राज्य गरेको एउटा देश हो।
And whenever the subject, the people used to go, probably they either knelt before him.
हामीलाई थाहा छ जब राजालाई भेट्ने साथसाथै हजुर महाराजा भनेर घुँडा टेक्थ्यौँ।
The king is a sovereign ruler.
र थाहा छ राजा सर्वोच्च अधिकार र शासन गर्ने व्यक्ति हुनुहुन्छ।
Here we see the leper was kneeling because he understood that he is sovereign God.
र उसले के बुझे भन्दाखेरि म चाहन्ने व्यक्तिको सामने घुँडा टेकिरहेको छ सर्वशक्तिमान शक्तिशाली परमेश्वरको अगाडि, सबै राज्य गर्ने प्रभुको अगाडि।
Hallelujah.
Hallelujah, Praise the Lord.
When we submit ourselves, when we submit ourselves,
जब हामी आफूलाई समर्पण गर्छौँ, जब हामीले आफूलाई नम्र तुल्याउँछौँ, परमेश्वरले तपाईँ र मेरो प्रार्थना सुन्नुहुन्छ।
when we humble ourselves, God will hear our prayer.
आमेन।
Two people went to pray.
दुईजना व्यक्ति प्रार्थना गर्न गए।
One was tax collector, another was Pharisee.
एउटा चाहिँ कर उठाउने व्यक्ति र अर्को चाहिँ फरिसी।
And Pharisee is telling Lord about himself.
र ऊ फरिसीले के भन्छ कि हे प्रभु भनेर आफ्नो गुणगान गाउँछ
I am doing this righteousness.
र मैले यो धार्मिक काम गरिरहेको छु
I am paying tithes.
र म 10 अंश दिन्छु
I am going every day to temple offering.
र मन्दिरमा गएर मजाले एक भारी पैसा बोकेर म प्रभुलाई चढाउँछु।
And whatever जितना भी अच्छा बात बोलना है उसको बोल दिया।
मैले जति पनि राम्रो कुरा भन्नुपर्ने थियो मेरी मैले सबै भन्ने,
खुद के बारे में बढ़ाई करके जितना बोलना है बोल दिया।
मैले अध्ययन गरेर जति मैले भन्नुपर्ने सबै असल कुरा मैले भनेको छु।
लेकिन दूसरी ओर से चुंगी लेने वाला
र अर्को तर्फबाट र यहाँ कर उठाउने व्यक्ति र परमेश्वरको अगाडि हुनुहुन्छ कि तपाईँलाई हेर्नका लागि पनि म योग्य छैन
परमेश्वर की ओर देखने के लिए नहीं, वो खुद का समर्पित किया।
र आफूलाई समर्पण गर्छ।
खुद को बोला, मैं लायक नहीं कि मैं आपके पास आ सकूं।
म तपाईँको छेउमा जानको लागि पनि म योग्यको छैन, म योग्यको छैन।
I am not worthy. Because of that humbleness, what happened?
र त्यो नम्रताले के भयो?
The tax collector's prayer was answered.
किनभने त्यो चुङ्गी उठाउने, कर उठाउने व्यक्तिको प्रार्थना परमेश्वरले सुन्नुभयो। आमेन।
Hallelujah. I don't have time to go in detail and deep and explain all these things.
र हामी धेरै अझै भित्र गहिराइमा जानको लागि हामीसँग समय छैन।
Your prayer will be answered. My prayer will be answered when we humbleness.
तपाईँ र मेरो प्रार्थना परमेश्वरले सुन्नुहुन्छ। जब हामी नम्र प्रकारले प्रभुको अगाडि जान्छौँ, प्रभुले हाम्रो प्रार्थना सुन्नुहुन्छ। Praise the Lord.
Hallelujah.
Hallelujah.
The third quality what we learn from this leper,
र यो कुष्ठरोगीबाट तेस्रो कुरा हामीले के बुझ्छौँ भन्दाखेरि त्यही पदमा
in the same verse, says, if you're willing, you can make me clean.
यदि तपाईँ चाहनुहुन्छ भने म शुद्ध हुन सक्छु।
He is asking or seeking for the divine will.
उसले परमेश्वरको ईश्वरीय इच्छा उसले खोजिरहेको हामी पाउँदछौँ।
He had a great problem.
र उसको जीवनमा ठुलो समस्या छ
He might be saying, no, no, I have great problem. Lord, please heal me, heal me, heal me. But in midst of all this great problem in his life, he's seeking the divine will.
र उसको जीवनमा सङ्घर्षले घेरेको छ, मनमा हिचकिचाहट छ, तर उसले फेरि अर्को मनमा के भन्छ, म परमेश्वरको अगाडि बिन्ती गर्दछु जसले मेरो प्रार्थना सुन्नुहुन्छ।
In midst of all the problem, he's seeking for divine will.
यी समस्याको बीचमा पनि परमेश्वरीय परमेश्वर उहाँको अदृश्य परमेश्वरको सहायता खोजी गर्दैछ। आमेन। कता हराउनु हुनुहुन्छ?
When we come, when we surrender, and when we ask for divine will in midst of our all trouble,
समस्याको बीचमा जब परमेश्वरीय खोजी र उहाँको अगुवाईमा माग्छौँ, परमेश्वरले हामीलाई मार्ग निर्देशन दिनुहुन्छ। हालेलुया।
the Gospel of Luke, the writer Luke says that
लुकाको सुसमाचार लेखक डाक्टर लुकले भन्दछन् र उनले यो शब्द चलाउँछन्
he mentioned this word. He says that he was indignant, he was pitiful.
र एकदमै दयनीय अवस्थामा उनी त्यहाँ प्रस्तुत भइरहेका छन्।
And the one word he answered, I'm willing, be clean. Hallelujah.
येशूले भन्नुहुन्छ, म चाहन्छु तिमी शुद्ध भइजाऊ।
Hallelujah.
Amen.
When we put ourselves in that God's will,
र हामी जब परमेश्वरको इच्छामा हामीलाई समर्पण गर्छौँ,
God takes pity on us.
परमेश्वर हामीमाथि दया देखाउनुहुन्छ, हामीलाई दयाको दृष्टिकोणले हेर्नुहुन्छ।
He will become compassionate towards us.
हामीमाथि उहाँले करुणा र दया चिठ्याउने काम उहाँले गर्नुहुन्छ।
And like a leper,
र यो जसरी कुष्ठ रोगीको जीवनमा भएको घटना हो,
he will definitely hear our prayers.
परमेश्वरले हाम्रो प्रार्थना निश्चय नै सुन्नुहुन्छ।
Let's put ourselves in God's sovereign will.
र हाम्रो परमेश्वरको सिद्ध इच्छामा आफूले आफूलाई हामी समर्पण गरौँ।
Lord, when we say, Lord, let not be my will, but your will.
र हामी यसरी भनौँ, प्रभु मेरो इच्छा होइन, तपाईँको इच्छा पुरा होस्।
Jesus also say the same thing.
र येशूले त्यही नै भन्नुभयो।
Say that, Lord, it's not my will, but let your will be done.
उहाँले भन्नुभयो, प्रभु मेरो इच्छा होइन, तपाईँको इच्छा पुरा हुन सकेको होस्।
Then what happened to this leper?
hallelujah. र यो कुष्ठरोगी के भयो?
He went from Jesus full, fit and healed man.
र येशूकोमा आएर पूर्ण चङ्गाई भएर, स्वतन्त्र भएर त्यहाँबाट निस्केर हामी गएको देख्न पाउँछौँ।
Hallelujah.
Hallelujah.
As we are sitting here to pray,
हामी जसरी यहाँ प्रार्थनामा समय बिताउन खोजिरहेको र यो व्यक्तिको जीवनबाट हामी केही कथा घटना अनि हामी केही सिकौँ।
let's learn these lessons from this leper.
Let's be steadfast in our
हामी एकदमै निरन्तर लागिरहौँ, आफूले आफूलाई नम्र तुल्याउँ
Let's humble ourselves and put ourselves under sovereign will.
र परमेश्वरको सिद्ध इच्छामा आफूलाई समर्पण गरौँ।
Then whatever we pray, definitely God will answer.
त्यसपछि हामी जे प्रार्थना गर्छौँ, परमेश्वरले पक्का निश्चित तपाईँ र मेरो प्रार्थना उहाँले सुन्नुहुन्छ।
Thank you so much.
आमेन।
God bless you.
प्रभुको दासलाई पनि एकदमै धन्यवाद हुन्छ। मलाई म विश्वास गर्छु परमेश्वर प्रभुको दासहरूद्वारा हामीसँग बोल्नु भएको छ। आमेन, आमेन।
आमेन। आमेन।
हामी पक्कै पनि आशिषित भएका छौँ।
आमेन।
हामी एकछिन हामी घुँडा टेक्नेछौँ। व्यक्तिको तिनवटा कुरालाई हामी हेर्ने, एक्सन एन्ड निरन्तर। हामी पछि केही प्रार्थना त गर्छौँ भने आधा बाटोमा बिर्सिहाल्छौँ, छोडिदिन्छौँ, अनि हाम्रो प्रार्थना कहिले पनि सुनाइ भएको छैन। प्रभुले उत्तर दिने बेलामा हाम्रो विषय फेरिहाल्छौँ, होइन? यसो एकजना व्यक्ति पानीमा डुबेछ कि, अनि उसले के भन्छ, म परमेश्वरलाई म बोलाउँछु, प्रभुलाई नचिनेको व्यक्ति रहेछ, उसले भन्छ राम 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 राम। यसो हेर आधा घन्टा राम त कता गयो अनि सीतालाई कता गयो यस्तो छ। त्यसपछि ल शिव शिव भनेछ, राम आउँदाखेरि हे यो मलाई बोलाएको अनि यता शिवलाई छोडेर गएछ, अनि पानीमा डुबेछ कि। हाम्रो हालत त्यही छ, कहिले राम भन्छौँ कहिले सीता भन्छौँ, प्रभुसँग निरन्तर लाग्दैनौँ। हामी एकै ढिको एकै मनमा निरन्तर लागिरहने स्वभाव। प्रभु तपाईँले मलाई याकुबलाई थाहा छ नि, तपाईँले मलाई आशिष नदिउन्जेल आशिष। What Jacob said, unless you bless me, I will not let you go. Amen.
आमेन।
के अरे? के अरे?
तपाईँले मलाई आशिष नदिनु
Unless तपाईँले मलाई आशिष नदिकन तपाईँलाई छोड्नेवाला छैन।
भएसम्म।
Morning what happened? God had to hit him. For what? To bless him. Amen. कहिलेकाहीँ दखल पाउनु पनि नपाउनु, आशिषमा परिणत हुन्छ। हिब्रूको पुस्तकले 10:11 भन्छ कि अब याकुब लट्ठीमा खडा भएर छोराछोरीलाई आशिष दिनुभयो। किन? लट्ठी खाएको थियो। के पाउनको लागि? परमेश्वरको आशिष पाउनको लागि। तपाईँ हामी निरन्तर प्रभु तपाईँले मलाई उत्तर नदिनुहुन्छ। Praise the Lord. फेरि गलत प्रार्थना नगर्नु होइन, कुनै केटालाई मन परेर प्रभु त्यो केटालाई मलाई चाहिन्छ नै चाहिन्छ, त्यसरी होइन। You may like somebody in the church and the girl, Lord, unless you give me, don't pray in that way. Let's say God's will be done. होइन, हामी के गर्छौँ? तर निरन्तर गर्छौँ। आज त्यो स्वभाव तपाईँ र ममा त्यो गुण आजदेखि परिवर्तन। प्रभु म कुनै प्रार्थना गर्छु भने तपाईँले मलाई उत्तर नदिउन्जेल, प्रेज the Lord, तपाईँले मलाई जवाफ नदिउन्जेल, मेरो जीवनमा त्यो आशिष नहुन्जेल म तपाईँलाई छोड्नेवाला छैन। दोस्रो, हामी कसरी अरे? नम्रतामा, होइन, विनम्र भएर, प्रेज the Lord, विनम्र स्वभाव तपाईँ र ममा। तेस्रो के थियो? हजुर, तेस्रो के थियो? आफूलाई के गर्नुपर्छ? उहाँको सिद्ध इच्छामा। हामीले प्रार्थना गर्दाखेरि एउटा के कुरा बुझ्नुपर्दछ? के कुरा भन्नु? What we need to understand? We need to find the perfect will of God. Amen. के अरे? परमेश्वरको सिद्ध इच्छा।
परमेश्वरको इच्छा।
हामी कहाँ ढुक्क हुनु पर्दैन, यो चाहिँ परमेश्वरको सिद्ध योजना मेरो जीवनको लागि हो। कतिले विश्वास गर्नुहुन्छ?
आमेन।
परमेश्वरले हामीलाई उहाँको सिद्ध इच्छामा तपाईँ र मलाई डोर्याउनुहुन्छ। God will guide us into the perfect will of God. Amen. Once we surrender, हामी जब आफूलाई समर्पण गर्छौँ, आमेन, र भन्छौँ कि प्रभु तपाईँको इच्छा मेरो जीवनमा पुरा होस्। आमेन।
आमेन।
हामी एउटै चाहना गरौँ, प्रभु तपाईँको इच्छा मेरो जीवनमा पुरा होस्। मेरो इच्छा त थुप्रै छ। आमेन। हाम्रो इच्छा के के छन् यसो विचार गर्नु तपाईँले। Let's think of our desires, our wants. There are many. They will be unfulfilled. But if once we know the very plan and purpose of God, the will of God, and we submit, it will be fulfilled. परमेश्वरले के गर्नुहुन्छ? त्यो इच्छाहरू, सिद्ध इच्छाहरू पुरा हुन्छ। हामी घुँडा टेकौँ, प्रभु, घुँडा टेकौँ। हामी आफूलाई समर्पण गरौँ। प्रभु, आज म तपाईँको वेदीमा आएको छु। हामी अगाडि आउँछौँ। Praise God, thank you Jesus. ओ रब शकाला रब सती बिकारा। ओ समयमा, प्रभुको समयमा। Praise God, hallelujah, hallelujah. Thank you Jesus, hallelujah, hallelujah. आफूलाई समर्पण गरौँ। हामी सुनेको वचनलाई प्रभुको हातमा बिराम्नेछौँ। और रब सकला रब सतेरे बिखारा रब सतेरे बिखारा रब शाला रब सतेरे बिखारा रब सियाला।
तपाईँ बिना मेरो जीवनमा छैन। परमेश्वरले मेरो समर्पण अनुसार
Hallelujah, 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 hallelujah.
निरन्तर प्रार्थना अनुसार
Thank you Jesus, thank you Jesus, hallelujah.
परमेश्वरले आफ्नो इच्छामा सबै कुरा पुरा गर्नेछ।
महिमा। हामी सबैजना खडा भएर हामी यो गीत गाउनेछौँ।
विश्वास गर्दछु।
हामी त्यसपछि अब 1 बजिसकेको छ।
हालेलुया।
हामी त्यसपछि छोटो प्रार्थना विभिन्न विषय लिएर हामी प्रार्थना।